कमलको फूल फोहोर तलाउ धमिलो पानीमा फुल्दछ, त्यसले कति सुवास दिन्छ तर फोहोर दाग भने त्यसमा लाग्दै लाग्दैन। दान कार्यसँग सम्बन्धित कर्मलाई द्रव्यमय यज्ञ भनिन्छ। व्रत बस्दा मनमा सकारात्मक सिर्जना गर्नुपर्छ, त्यति बेला नै नराम्रो विचारलाई त्यागिदिनुपर्छ। संसारमा दिव्यज्ञान जतिको महान र पवित्र वस्तु अरू केही छैन। मनुष्य जीवन बडा भाग्य दुर्लभले पाएको हुन्छ। खान, बस्न, सुत्नमा सीमित नराखी समाज र देशको निम्ति नवीन कार्य गरौँ ताकि भावी सन्ततिले पनि सिको लिन सकुन्। पतिव्रत नारीले पतिलाई प्रसन्न राखे झैँ हामीहरूबाट गरिएका स्तुतिले भगवान प्रसन्न हुनुहुन्छ। शास्त्रले भन्दछ 84 लाख जुनीपछि मानव जीवन पुनः पाइन्छ। योगीको पहिलो कर्तव्य भनेकै आफ्नो ध्यान सदैव भगवानप्रति एकाग्र राख्नु हो। मानव जीवनमा धर्म, काम, अर्थ, मोक्षको आवश्यकता पर्दछ। वर्तमान युगमा सामान्यतः मानिसहरूको आयु छोटो हुन्छ र आध्यात्मिक अनुभूति पनि कम हुन्छ। अज्ञानबाट लोभ, क्रोध, भय, द्वेष र अन्य असङ्ख्य विषमताहरूले जन्म लिन्छन्। कलियुगमा मानिसहरूलाई सधैँ चिन्ताले सताइरहेको हुन्छ। मैत्री भाव र करुणा बिना जीवन अर्थहीन र खोक्रो हुन्छ। मैत्री भाव र करुणाले जीवनमा शान्ति, उल्लास र सन्तोषले भरिपूर्ण हुन्छ। सत्मार्गमा व्यक्तिले तब मात्रै प्रगति गर्न सक्छ जब ऊ कठिनबाट सत्मार्गमा लम्किन्छ। जसले अपच हुने गरी खान्छ त्यसले धेरै सपना देख्छ अनि रोगी पनि हुन्छ। धर्म व्यापक छ जसले सबै प्रकारका मानसिकतालाई समाहित गर्छ। मानिस दिनमा 6 घण्टाभन्दा बढी सुत्नु हुँदैन। धर्ममा कुनै उमेर अवस्था चाहिँदैन। युवा या वृद्ध, शिक्षित या अशिक्षित, धनी या गरिब र सबै जात जातिहरूले पनि धर्म मार्गमा चल्न सक्दछन्। भगवानको शरणमा मूर्ख, अधम, अज्ञानी, मोहग्रस्त र नास्तिक स्वभावका व्यक्ति जान सक्दैनन्। समुद्रको रूपमा धर्म अटल र आफ्नो गतिमा रहन्छ। अनेकतर्फ लाग्ने केवल मानिसहरूको विचार मात्रै हो। जसले वृद्ध आमा बुबाको सेवा गर्दैनन् उसले पछि त्यही नै भोग्ने हो। समुद्रको जल नुनिलो हुन्छ, त्यस्तै धर्मको पनि स्वाद त्यो आनन्द हो। सुनारले जसरी सुन चाँदीको मैला सफा गर्छन् त्यसै गरी कपट आत्माले पनि ज्ञानरूपी साबुनले सफा गर्नुपर्छ। समुद्रमा शङ्ख, सिपी, मोती लगायत मूल्यवान रत्नहरू हुन्छन् भने धर्ममा पनि मूल्यवान शिक्षाहरू जस्तै आर्य सत्य, विशुद्ध साधना, गुण, शक्ति र तत्त्वज्ञान लगायतका आत्मजागृतिका मार्गहरू हुन्छन्। मानिसलाई आफ्नो स्वभाव मह जस्तै मिठो लाग्छ। शाश्वत धर्मलाई बुझ्न सक्दा न कुनै धर्मको पछाडि जानुपर्छ, न कुनै धर्मलाई नै त्याग्नुपर्छ। ईश्वर नै प्रकृति हुन्। प्रकृतिको ध्यान गर्नाले मुक्ति आनन्दको पहिलो द्वार उन्मुक्त हुनेछ। मानिसले आसक्ति नराखिकन निरन्तर कर्म गर्नाले परम पुरुषले प्राप्त गर्दछ। ससाना झरना खोला नदीमा मिलन हुन्छ, नदी गएर समुद्रमा मिलन हुन्छ अनि समुद्र बादल वर्षा यस्तै प्रकृतिको रूपमा घुमिरहन्छ। सर्वसाधारणलाई शिक्षा दिने शिक्षकले शास्त्रको सिद्धान्त पालन गरेको हुनुपर्छ। सबै धर्महरू एक अर्कामा विद्यमान छन्। सबै धर्मको मालिक एकै हुन्। कुनै खेद प्रकट गर्नु हुँदैन। शिक्षकले शिक्षा दिनुभन्दा पहिले त्यो कुरालाई आफैले पालन गरेर देखाउनु पर्दछ। सबै अस्तित्व अस्तित्व, जन्म मृत्यु, एक अनेक, दृश्य अदृश्य, आउनु जानु, सत असत, घट्नु बढ्नु प्रकृतिको स्वभाव हो। वैवाहिक जीवन बाहेकको यौन सम्बन्धलाई ब्रह्मचारी मान्न सकिँदैन। मानिसले अर्काको मनलाई क्षुब्ध बनाउने वा उत्तेजित पार्ने वचन बोल्नु हुँदैन। मातापिताले जसरी आफ्नो सन्तानलाई पाल्छन् त्यसै गरी हामीले समस्त प्राणीमाथि प्रीति दयाको भाव बढाउनु पर्दछ। विद्यार्थीहरूले विद्यालय क्याम्पसमा गई नित्य अध्ययन त गर्नुपर्छ, तर सांसारिक जीवनलाई चलाउन तर त्यसको अतिरिक्त आध्यात्मिक ज्ञानको पनि आवश्यकता पर्दछ। सन्तोष, सरलता, गम्भीरता, आत्मसंयम र जीवनको शुद्धता यी सबै हाम्रो मनको तपस्या हुन्। यस वर्तमान युगमा आवश्यक रूपले मनलाई योग साधनामा लगाइरहनु जीवनलाई धन्य बनाउनु हो। वैदिक साहित्यमा अन्तर्निहित ज्ञानबाट सबैले लाभ लिन सक्दछन्। हिरण्यकश्यप नाम असुरले पनि आफू अमर हुने र देवताहरूको हत्या गर्ने उद्देश्यले कठिन तपस्या त गरे, अन्तमा भगवानद्वारा नै मारिन पुगे। असम्भव वस्तुको लागि गरिने तपस्या निश्चित रूपमा तामसी तपस्या हो। दान कुनै प्रकारको आशा नराखी केवल कर्तव्य सम्झेर ठिक ठिक ठाउँमा ठिक समयमा र उपयुक्त पात्रलाई प्रदान गरिन्छ भने त्यो दानलाई सात्विक दान भनिन्छ। अविवेकपूर्ण तरिकाबाट कसैलाई दान गरिन्छ भने त्यसको दानको कुनै प्रशंसा हुँदैन। करुणावश कहिलेकाहीँ निर्धन, गरिब, असहाय, वृद्ध तथा बालबालिकालाई पनि दान दिने गरिन्छ। दानको सट्टामा केही पाउन आशा वा कर्मफलको इच्छा राखेर मन नलागी नलागी दान दिने गरिन्छ भने त्यसलाई दान भनिँदैन। मानिसलाई बिना सत्सङ्ग, असल गुरुको सङ्गत बिना दिव्य ज्ञान हुँदैन। मानिस जालमा फसेको माकुरा झैँ तृष्णाको पछि चक्कर लगाउँछन्। यदि एउटा शक्ति वा इकाइका रूपमा रहेका छौँ भनेदेखि सृजनशील मानिसले दुष्ट बोली र अक्षयबाट धन प्राप्त गर्न सक्दैन। परमेश्वरप्रति श्रद्धा बिना यज्ञ, दान, तप जे गरे पनि त्यो अस्थायी मानिन्छ। मानिसले आफ्नो शरीर, मन र वचनले धेरै राम्रा नराम्रा कामहरू गर्दछन्। आफ्ना इच्छापूर्तिको लागि अहङ्कारको भाव कठिन परिश्रमपूर्वक गरिएको कर्मलाई रजोगुणी भन्दछन्। फलको इच्छा नराखी राग द्वेष रहित भएर नियमित रूपले गरिने कर्मलाई सात्विक कर्म भनिन्छ। सफलता र असफलता वास्ता नगरी जो सुख दुःखमा समान रहन्छ त्यस्तोलाई सद्गुणकर्ता भनिन्छ। आफ्नो घर, परिवार, पत्नी, सन्तान, भान्साघर जस्ता भौतिक वस्तुहरूप्रति मानिसको अत्यन्त अनुराग हुन्छ। मानिस आफ्नो कार्य सफल हुँदा खुसी हुन्छन् र असफल हुँदा अत्यन्त दुखी वा चिन्तित हुन्छन्। मानिस महान आत्माको सत्सङ्ग पाएर सांसारिक बन्धनबाट मुक्त हुन्छन्। आफ्नो कर्मको गुणहरू अनुसरण गर्दै गएमा हरेक व्यक्तिले सिद्धि प्राप्त गर्न सक्दछन्। आफ्नो स्वभाव अनुसारको कर्मद्वारा सम्पूर्ण प्राणीहरूको उद्गम स्रोत तथा सर्वव्यापक भगवानको अर्चना गरेर मानिसले सिद्धि पाउँदछन्। राम्रोसँग सम्पन्न गरिएको अर्काको कर्म वा व्यवसायलाई अपनाउनुभन्दा हामीले पनि आफ्नै कर्ममा निरन्तर लाग्नु नै राम्रो मानिन्छ। जो मानिसले बोल्दैन त्यसको पनि निन्दा गरिन्छ, जो धेरै बोल्छ उसलाई पनि दोष लगाइन्छ। निरन्तर बग्ने समुद्र पनि शान्त नै देखिन्छ। त्यसैगरी इच्छा आकांक्षाका अनवरत प्रवाह चलिरहँदा पनि विचलित नहुने व्यक्तिले नै शान्ति प्राप्त गर्न सक्दछ। दिव्य स्थितिमा अवस्थित व्यक्तिले तुरन्तै परब्रह्मको अनुभूति गर्दछ र पूर्णतया आनन्दित पनि हुन्छ, जसले हरेक जीवात्माप्रति समभाव पाउँदछ अनि त्यस अवस्थामा उसले सिद्धि भक्ति प्राप्त गर्दछ। भक्ति मार्गमा जीवन निर्वाह कसरी गर्ने भनेर सोचिरहनु पर्ने आवश्यकता पर्दैन। जब मानिस मुक्त हुन्छ उसको मोह पनि मुक्त हुन्छ। गीताको उद्देश्य युद्ध जस्तै अनावश्यक चिजको मोह को हुँ भन्ने बोध गराउँदछ। गीतामा कर्मयोग, ज्ञानयोग र भक्तियोगको सम्पूर्ण विधिको वर्णन गरिएको छ। जुन घरमा स्त्री हुँदैन त्यो घर शोभायमान देखिँदैन। वैदिक चलन अनुसार गुरुको जन्म दिवसमा शिष्यहरूद्वारा गरिने उत्सवलाई व्यास पूजा भनिन्छ। पुरुषम भन्नाले उहाँ परम भक्त हुनुहुन्छ। शाश्वतम भनेको आदि तथा सनातन हो। दिव्यम भनेको दिव्य तथा अलौकिक हो। आदिदेव भनेको भगवान हो। अजम भनेको अजन्मा हो। विभुम भनेको महानतम बुझिन्छ। मानिसले प्रत्येक दिन नयाँ जीवन पाइरहेको हुन्छ। भगवान श्रीकृष्णले विश्वरूप दर्शन आफ्ना प्रिय भक्त अर्जुनलाई देखाउँदा उनी आश्चर्यचकित भए। भगवान भन्नुहुन्छ, म नै सम्पूर्ण आध्यात्मिक तथा भौतिक जगतको उत्पत्ति स्रोत हुँ। योग अभ्यासको उन्नत योगीहरूले आफ्नो शरीर त्याग गर्ने समय र रचनाको चयन स्वयं गर्न सक्दछन्। अल्प बुद्धि भएका मानिसहरूले मात्र देवताहरूबाट अनुग्रह पाउने आशा गर्दछन्। स्वस्तिक भन्नाले शुभम मङ्गलम अर्थात् श्री गणेश भगवानको स्वरूप प्रतीक मानिन्छ। मानिसले पुराना वस्त्रहरू त्यागेर नयाँ वस्त्र धारण गर्दछन्। त्यसैगरी आत्माले पनि पुराना तथा व्यर्थका शरीरलाई त्यागी नवीन भौतिक शरीर धारण गर्दछ। यस कलियुगमा पर्याप्त बुद्धि भएका मानिसहरूले आफ्ना पार्षदगणले युक्त भगवानको आराधना सङ्कीर्तन यज्ञद्वारा गर्दछन्। शरीर होस् या फल, कुनै वस्तु सबैको गति एउटै हुन्छ। मानिसको समय गएपछि मित्र पनि शत्रु हुन्छन्। गुरु भनेको गुबाट अन्धकार, रुबाट प्रकाश, ज्योति अर्थात् अँध्यारो हटाई उज्यालोतर्फ लैजाने शब्दलाई जनाउँछ। ओमकार तीन अक्षरबाट अ उ म मिलेर बनेको हुन्छ। अकारबाट व्यापक, उकारबाट प्रकाश र मकारबाट बुद्धिमत्ता अनि प्रकाश स्वरूप तथा अतिरिक्त सबै कर्मको उच्चारण ओमबाट आउँदछ। नास्तिक योजनाकारलाई दुष्ट भनिन्छ, किनकि तिनीहरूको बुद्धि र प्रयास विपरीत दिशातिर निर्देशित भइरहेको हुन्छ। जिज्ञासु भनेको ज्ञान जान्न चाहने व्यक्तिलाई भनिन्छ। ज्ञानी कुनै पनि वस्तुलाई सही रूपमा राम्रो वा नराम्रो छुट्याउन सक्नेलाई भनिन्छ। यज्ञबाट आयु, प्राण, अपान, बयान, उदान र समान आदि पञ्च प्राणको वृद्धि हुन्छ। अहम भनेको म हुँ भन्ने भावना कहिले लिनु हुँदैन। मानुष्य भनेको भगवान कृष्ण अनेक दृष्टिकोणबाट हेर्दा उहाँले साधारण जस्तै देखिनु तर वास्तवमा सच्चिदानन्द हुनुहुन्छ, त्यसैलाई भनिन्छ। तेरविद्या भनेको तिनै वेदको ज्ञातालाई भनिन्छ। व्यास सम्पूर्ण वैदिक साहित्यका सङ्ग्रहकर्ता महाचिन्तकलाई बुझिन्छ। सामाजिक, पारिवारिक र धार्मिक कारणले गर्दा अन्य कुनै विघ्न बाधाले मानिसले भगवानप्रति आस्था वा सहानुभूति देखाउन असमर्थ हुन्छन्। प्राणमय अन्न वा भोजनमा परम सत्यको अनुभूति गरेपछि मानिसले प्राणका आन्तरिक अनुभूति गर्दछन्। मानिस केही गरिब दुखी रोगी भिक्षा माग्नेलाई 5 रुपियाँ सहयोग गर्न सक्दैनन्, तर मानिस मदिरापान, नशालु पदार्थ, जुवा तास, वेश्यालयमा आदि त्यस्ता ठाउँमा गई खर्च गर्दछन्। हामीले सडकमा कुबेला घुम्ने, जादुगर तमासा हेर्ने, जुवा खेल्ने र नराम्रो सङ्गत गर्ने, मदिरा तथा नशालु पदार्थ सेवन गर्ने, वेश्या गमन गर्ने जस्ता विकार तत्त्वहरूलाई त्याग्नु पर्दछ। मानिस कसैले भनेको कुरामा विश्वास गर्नु पूर्व सोविचार गर्नुपर्दछ। धर्म त्यो हो मार्ग जसबाट आत्मचेतनाको जागृत गराउँदछ। स्त्रीहरूको इच्छा अनुसार रङ्ग रसमा लागि नहाल्नु, पछि विपत्तिमा पर्न सकिन्छ। आफ्नो मनलाई नियन्त्रणमा राख्नु पर्दछ। कलियुगमा क्रोध पापले धर्मलाई टाढा पुर्याउँदछ। आध्यात्मिक विधि मानव जीवनको गन्तव्य पनि हो। जो मानिस समृद्ध हुन्छ ऊ शान्ति आनन्दले भरिपूर्ण पनि हुन्छ। मानिसलाई विषादीयुक्त खानेकुराको र वातावरणले गर्दा स्वास्थ्यमा असर पर्दछ। एक अर्काको आदर गर्ने हो भने देश समृद्ध एवं शक्तिशाली बन्नेछ। असल जीवनको निम्ति धार्मिक आस्था विश्वासको आवश्यकता पर्दछ। यसबाट जीवनको लक्ष्य प्राप्त हुन्छ। अर्काको धन हडप्न खोज्नु शीलको उल्लङ्घन गर्नु हो। आत्मज्ञान नै वास्तविक लाभ अनि त्यसको अभावले हानि पुर्याउँदछ। अरूको धनमा लोभ नगर्नु, अरूलाई कहिले दुःख नदिनु। कामनाहरूलाई नै दान दिने गरिन्छ र कामनाले नै दान लिने गर्दछ। गृहस्थी आश्रममा दम्पतिको धर्माचरण निर्वाह गरेपछि सबै किसिमका संस्कार सम्पन्न भएपछि खुसी हुन्छौँ। यज्ञवेदी नै पृथ्वीको अन्तिम किनारा हो। यज्ञ नै संसारको चक्र केन्द्र हो। मानवको उद्धार र सहयोगबाट तपाईँले आशीर्वाद नै असली प्रमाणपत्र पाइने हो। स्वावलम्बी र व्यावहारिक ज्ञानको खाँचो हरेक टोल समाजमा पर्दछ। मानवमा पछि उत्पन्न हुने कुकर्म, पाप, कुटिलता र अहमको केवल आत्मज्ञानबाट सफाई हुन्छ। धर्मशास्त्रहरूको सम्पत्ति रूपा वेदकी माता गायत्रीलाई मानिन्छ। हामीले फजुल खर्चको केही कटाएर ज्ञानवर्धक पुस्तक, पत्रपत्रिका पढ्नु पर्दछ, जसले हामीलाई ज्ञान वृद्धि गराउँदछ। हाम्रो शरीरमा रहेको छाला, आँखा, कान, नाक, जिब्रो, मन, बुद्धि यी सात किसिमले मानिसलाई जाँगरिलो भएर शरीरलाई रक्षा गरेका हुन्छन्। मानिस निन्द्रामा मग्न हुँदा त्यस बेला चेतनहीन भएपछि बिहान फेरि सचेत हुन्छ। माता पिताको अनि मान्यजनहरूको मुखबाट निस्किने बोली बाणी सम्झनु पर्दछ। माता पिताले जन्म लिई पालन पोषण गरेको हुन्छन्, उनीहरूको दिल कहिले दुखाउनु हुँदैन। समाजका साधु सन्त गुरु उपदेशकहरूको एउटै स्वधर्म हुनुपर्दछ। योग स्वधर्मको कुनै सीमा हुँदैन, स्वधर्म सीमा रहित हुन्छ। अरूको आत्मसेवा परमसेवा, अरूलाई परेको बेलामा सहयोग गर्नेलाई विश्वविभूति मानिन्छ। हामीले बोल्न जान्छौँ त राम्रो बोलौँ, तर कहिले अरूको चित्त नदुखाउँ। जो कुलत कुसङ्गतको नजिक हुन्छ उसलाई शान्ति कहिले मिल्दैन। अतिथि खानाको निम्ति आउँदैनन्, केवल माया साटासाट भेटघाट गर्न आउने गर्दछन्। ज्ञानीजन आफ्नो अर्काको सेवा गर्नु परम धर्म सम्झन्छन्। चार धाम तीर्थ भनेको मातापिताको सेवा चरण हो। जुन व्यक्ति शक्तिशाली स्वात्माको दर्शन गर्दछन् उसले नै सबैको कल्याण अनि मार्गदर्शन गराउँदछन्। मानव शरीर बारम्बार आउने छैन, यस्तो चोला पाएको बेला दया करुणाको भावना जगाउँ। सबै औषधिले शक्ति दिँदैन, सबै पुस्तकले पनि ज्ञान दिन सक्दैन। अकबरी सुनलाई कसी लगाउनु पर्दैन, पवित्र आत्माले कसैले पनि परोपकार गर्न छेक्न सक्दैन। परोपकारी सन्त मोक्ष प्राप्तिपछि दीन दुखी र गरिबको सेवा गर्दछन्। हामी गर्न सक्छौँ त आफू सम्मानित हुने कार्य गरौँ, तर कहिले अरूलाई अपमानित नगरौँ। जीवनमा धर्मको कुरा गर्नु नै ज्ञानी परम पुरुष हुनु हो। मानवमा एकता र अनुशासन हुनुपर्दछ। प्रगतिशील निस्वार्थ कर्ममा अग्रसर भई विकास गर्नु नै योग धर्मको मर्म हो। जसले शिर उठाउन सिकाएको छ उसको अगाडि शिर झुकाउँ। चरित्रमा दाग लागेपछि हटाउन सकिँदैन, तर कपडामा दाग लागेपछि हटाउन सकिन्छ। समय मूल्यवान हो, सुन किन्न सकिन्छ तर समय किन्न भने सकिँदैन। कोइलीको शोभा स्वर हो, पत्नीको शोभा पतिव्रत र पतिको शोभा घरमा खुसी र आनन्द ल्याउनु हो।
नारीले के गर्न सक्दैनन्, पुरुष सरह नै भएर कार्य गर्न सक्दछिन्। सम्पत्ति, स्त्री, मित्र धेरै हुन सक्छ, तर आफूसँग जुन जति लेखेको हुन्छ त्यति नै पाइन्छ। मानव धर्मभित्र एक आपसमा परस्पर सम्बन्धित सहयोग सह अस्तित्वको आधारमा निर्भर हुन्छन्। विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्ध भन्नुहुन्छ, अहिंसा नै परम धर्म हो। आधुनिक औषधिमा मात्र होइन, परम्परागत औषधि जडीबुटीमा पनि विश्वास राख्नु पर्दछ। विश्व धर्मको उपदेश दिने परोपकारी कल्याणकारीलाई साधु सन्त भनिन्छ। जीवनमा केही नगरी बस्नुभन्दा परोपकारीमा एक दिन भने पनि मन लगाउनु नै उत्तम मानिन्छ। सौन्दर्य स्वास्थ्यमा नितान्त मानिन्छ। पूर्णिमा र एकादशीको दिन जप अनुष्ठान गर्दा उत्तम मानिन्छ। बुबा आमाबाट आशीर्वाद ग्रहण गर्दा ऐश्वर्य प्राप्त गर्न सकिन्छ। बुबा आमाको मन दुखाएर अरूलाई खुसी पारेको कुनै पुण्य पाइँदैन। विश्वको प्राणी सर्वदा सुखी, समृद्धि र सबै निरोगी हुनुपर्दछ। आर्थिकले पछि परे पनि मनले कहिले पछि पर्नु हुँदैन। गृहस्थी जीवन संसारकै महान जीवन हो। प्रेम र धन कसैसँग अटल रहँदैन। हामी बाँच्नको लागि अन्नबाली लगाउँछौँ, त्यसै गरी रोगमुक्त रहन परम्परागत औषधिप्रति विश्वास गरौँ। धर्म, संस्कृति, जाति, पेसा, दल, स्वार्थ भन्दा माथि उठेर आफ्नो राष्ट्रियताको आधार खोज्नु पर्दछ। मानव वर्तमान कालमा भूतकाल र भविष्यकालभन्दा बाहिर रहन सक्दैन। वृद्ध भएर अर्ती उपदेश भने नदिने, युवा युवतीहरू कुनै उद्योग धन्दा नगर्ने र बालबच्चाहरूले राम्रो बानी नसिक्ने यदि प्रचलनमा रहिरह्यो भने समाजमा अशान्ति निश्चित छ। ज्ञान ऊर्जा नहुँदा आँखाले के गर्छ? अन्धो सरह भइन्छ। आफ्नो कर्मयोगबाट स्वास्थ्य, समृद्धि र शान्ति रहन सक्नुपर्दछ। प्रकृतिमा हिरो रहने चिज सर्वत्र छर्न सक्दा भोग, शोक, रोग आदि महामारीहरूको सर्वनाश हुन्छ। ब्रह्मवेद, उपवेद, शाखा प्रशाखा, 64 कला आदि परम्परागत विधाहरू लोप नहुन्। आफ्नो घरमा आएको प्रिय अतिथिलाई सत्कार गरौँ। हाम्रो दैनिक जीवन नै मन्दिर हो। आस्था र विश्वासले भाग्यबाट छुटाउन सकिँदैन। हामीले वास्तविक ढङ्गले जीवनसँग यथार्थमा बाँच्न प्रभावकारी योग विधा जान्नुपर्छ। आफूभन्दा पर रहेको जीवनलाई नजिकबाट निहाल्यौँ। मानव चेतनाको सर्वोच्च शान्तिद्वारा पूर्ण शान्तिको प्राप्ति यथार्थमा शाश्वत नै ब्रह्म विद्या हो। मानिस जन्मिसकेपछि कमसेकम समाज र राष्ट्रको लागि सत्कर्म गर्न सकियोस्। ब्रह्म भनेको नै वेद भनिन्छ। मानिसले अनन्त शक्ति, अनन्त ऊर्जालाई प्रयोग गर्न जानो भने कहिल्यै रोग र अभावमा सहनु पर्दैन। मानिस सधैँ स्वास्थ्यमा ध्यान, चिन्ता, मनन, नयाँ सोचकर्ता बन्दै जानुपर्दछ। मन्दिरको दियो जलाएर अर्काको मन दुखाएर पुण्य फल पाइँदैन। जिन्दगीमा सफल हुनु अनुशासित हुनुपर्दछ। अरूलाई रुवाउनुभन्दा हँसाउनु राम्रो मानिन्छ। चारधाम गए पनि मातापिताको चित्त दुखाएको छ भने पुण्य मिल्दैन। आफूले जाने बुझेको अरूलाई पनि सिकाउनु पर्दछ। सच्चित आनन्द रूपीलाई जसले धारण गर्दछ उही पालक हुन्छ। हामी हरियाली वन जस्तै दयालु, ज्ञानी, परोपकारी भई ज्ञानको वृक्षारोपण गर्न सक्छौँ। पापीको मन नराम्रो हुन्छ, उसले कुनै पनि बेला खराब काम गर्न सक्छ। गायत्रीको उपासना गर्नु 33 कोटिका देवी देवताहरूको तप गर्नु बराबर हो। हामी रसले भरिपूर्ण श्रेष्ठ शरीर, रोग कल्याणकारी मनले सधैँ युक्त रहन सक्छौँ। गतिशील आचरणद्वारा धर्मको प्रतिष्ठा गर्नको लागि धर्मलाई परिपुष्ट गर्न पर्दछ। अग्नि देवता ज्वालाहरूका बीचमा रहेको पवित्र सत्य ज्ञान र आनन्दरूपी लक्षणले युक्त ब्रह्मा विस्तृत हुन्। भगवान सेवक शक्ति, चित्त, आनन्द, इच्छा, ज्ञान, क्रिया हो। सचित्त देवता पवित्र गराउने ज्ञान र श्रम दुवैले यज्ञ सम्पूर्ण गराउने हुन्। विश्वदेवीले वाणीलाई पवित्रता गराउनुहुन्छ। यज्ञ अनुष्ठान समस्त दिव्य शक्तिलाई सन्तुष्ट गराउने खालको हुन्छ। संसारका मानिस दिव्ययान र पितृयान गरी अगाडि सर्दै गइरहेको हुन्छ। हामी संसारमा धेरै नाता जोड्न सक्छौँ, तर आमाको नाता जोड्न पनि सक्दैनौँ। विराट पुरुषको मुख ब्रह्म ज्ञानी, पाहुरा सुरवीर, तिग्रा वैश्य र गोडा श्रमिक शुद्ध वर्गले मानिएका छन्। श्रेष्ठताको अस्तित्व परिस्थितिमा होइन, विचारमा हुनुपर्दछ। जीवन शक्ति, भोग शक्तिको लागि श्रम, आहार विहारले ध्यान दिनुपर्दछ। विराट पुरुषका मनमा चन्द्रमा, आँखामा सूर्य, कानमा वायु र प्राण तथा मुखमा अग्निको रूप देखिन्छ। हाम्रो उच्च सोच विचार नै ईश्वरीय अवतरण मान्नुपर्दछ। देवगण र पितृगणले जुन उत्तम बुद्धिको कामना गर्दछ, त्यस्तो बुद्धिले मेधावी बनाउँदछ। हामीले सहयोग र पुण्य काम गर्नाले पाप नासिँदै जान्छ। विचार, अर्थ, कला, श्रम र भाव यी पाँच नदी मिलेर सरस्वती महानदीमा मिसिएको हुन्छ। जसले उपकार गर्दछ उसमा ईश्वरले वास गरेको हुन्छ।
आत्मशुद्ध समान कुनै मूल्यवान चिज छैन। गुरुजनको आशीर्वाद भन्दा मातापिताको आशीर्वाद सर्वश्रेष्ठ हुन्छ। जसले मन दान गर्दछ उसले धन दान गरे जति नै हो। सुख, शान्ति, समृद्धि र ऐश्वर्य प्राप्तिको लागि जप, व्रत र गुरुको आवश्यक पर्दछ। जसले शान्तिको बुझेको हुन्छ उसले अरूलाई पनि शान्तिको बारेमा बुझाउन सक्दछ। राम्रो विद्या पाएर विद्वान पनि नम्र हुन्छन् अनि सन्तहरूको सङ्गतले दुष्ट पापी पनि सुध्रन्छन्। कलियुगमा ज्ञानी पुरुष बन्न ओडार गुफामा गई तप गर्न जरुरी पर्दैन। मानिसमा प्रेम, आनन्द, शान्ति प्राप्त भएपछि बुद्ध विराजमान भएको मानिन्छ। ईश्वरलाई पाउनको लागि आफ्नो सामर्थ्य अनुसार अशक्त, रोगी, दुखी र आफन्तजनलाई स्नेह, सहयोगी भाव राख्नुपर्दछ। श्रम गरेर गृहस्थी चलाएर केही पुण्यको कार्यमा मन लगाऊ। ज्ञानको मार्गद्वारा अज्ञान, क्रोध भय र कामना पर जान सक्छ। मानिसमा कुसङ्गत पाएर ज्ञान नष्ट हुन्छ र सुसङ्गत पाएर ज्ञान उत्पन्न हुन्छ। मनभित्रै कुनै पनि कुरालाई गुम्साएर नराखौँ। गुरुहरू धेरै छन्, यस्तो गुरुको चरणमा जानुहोस् कि शान्तिको आभास होस्। सुबुद्धि र कुबुद्धि सबैमा रहन्छ। जहाँ सुबुद्धि त्यहाँ सुखको स्थिति र जहाँ कुबुद्धि त्यहाँ परिणाममा विपत्ति रहन्छ। आफू आफूमा विद्रोह, हिंसा नगरौँ, शान्ति अवश्य छ। मानव हितकारी वचन जसले बताउँछन् त्यस्ता पुरुष बिरलै पाइन्छ। असल गुरुहरूको महिमा यस्तो हुन्छ, खराब आचरण गर्नेहरूलाई पनि भलाइ नै गर्दछन्। शास्त्री, मर्मी, स्वामी, मूर्ख, धनवान, वैद्य, डाक्टर र भान्से यी व्यक्तिहरूसँग वैर गर्नाले कल्याण हुँदैन। समाज र देशको नेतृत्व गर्न विशेष शिक्षाको आवश्यक पर्दैन। अरूलाई समस्या पर्दा सहयोग गरौँ, तब आफूलाई पनि पर्दा अरूले सहयोग गर्दछन्। संसारमा युद्ध, क्रान्ति, काटमार, हिंसा गरिरहेका छन्। यस्तो गर्दा शान्ति सम्भव हुँदैन। हामीले वीर्यको रक्षा गर्नु दीर्घायु हुनु हो। 1.25 लाख मन्त्रहरूको जपलाई अनुष्ठान भनिन्छ। शास्त्रको अन्य मन्त्रबाट नभएको कार्य गायत्री मन्त्रबाट हुन्छ। हामी बालकको हृदय जस्तो पवित्रबाट गरेका कार्य सिद्ध हुन्छ। हामी गृहस्थी जीवनमा रहेर पनि सन्त स्वभाव बन्न सकिन्छ। अरूलाई सदैव सहयोग गर्ने इच्छा राख्ने दयालु स्वभावको हुन सक्नुपर्दछ। मानिस कोही प्रेरणाबाट नयाँ कार्य गरी अघि बढ्दछन्, कसैलाई सपनाबाट पनि मार्ग दीक्षित हुन्छ। आफ्नो सत्ताको निम्ति अर्काको कुनै वस्तु खोज्नु हुँदैन। स्त्रीलाई चाहे हृदयमा नै राखियोस्, परन्तु स्त्री, राजा र शास्त्र कसैको अधीनमा हुँदैन। हामी शक्तिपीठ मन्दिरबाट आउँछौँ, कुनै पुण्य कार्य गर्छौँ, त्यहाँको प्रसाद वरपर बाँड्नुहोस्। जसले सुख शान्ति चाहेको हुन्छ त्यसले शास्त्रलाई मान्दछ। जप तप गर्ने मानिसले कुनै किसिमको बाधा खेप्नु पर्दैन। संसारमा कुनै चिज नाश नहुने छैन। फलहरूको भारले वृक्ष जमिनमा झुके झैँ जसरी परोपकारी धेरै सम्पत्ति ज्ञान पाएर पनि नम्रताले झुकिरहन्छन्। अरूको श्रम र रगतबाट कमाएको धनबाट लाभ उठाउनु कदापि हुँदैन। नारीहरूको शरीर दीपको ज्योति समान हुन्छ। असल नागरिकको शील अनुरूप हेर्ने हो भने सामाजिक समानताको विकास हुनेछ। तपाईँको बोली वचन सत्यमाथि आधारित रहोस्। वेदको सार भनेकै गायत्री मन्त्र हो। तपाईँ असल शब्द र विचार राख्ने गर्नुहोस्, यो कहिले नाश हुने छैन। सासाना खरे खोला नदी मिली समुद्र बन्दछ। गङ्गा ब्रह्म गायत्रीको रूप हुन्, त्यसैले सर्वतीर्थमयी बन्नेछिन्। संसारमा भूलाई जसले बुझ्दछ उसको अवश्य दुःख पनि नाश हुन्छ। हाम्रो अधिकार कार्य गर्नु हो, फल त ईश्वरले नै दिने हुन्। भगवानले प्रिय राम्रा भक्तहरूको हेरचाह गरे जस्तै आमाले आफ्नो बच्चाहरूको रक्षा गर्दछन्। सधैँ अरूको हित गरिरहने, कुभलो कहिले नसोच्ने नै मानव धर्म मानिन्छ। असल शब्दमा विश्वास र प्रसन्नता जगाउने शक्ति हुन्छ। मूर्ख सेवक, कन्जुस राजा, कुटिल स्त्री र कपटी मित्र यी चार शुल्क पीडा दिनेवाला हुन्छन्। असल र खराब शब्दको कारणबाट मेलमिलाप हुने नहुने हुन्छ। वात, पित्त, कफ तिनै एक पटक बिग्रनु तथा यसको लक्षण भने सीमा निकट हुनु हो। मद्यपान नशालु चिजदेखि टाढा रहनुहोस्, जसले आफ्नो र अर्काको भलाइ गर्दैन।